केही दफाहरू यो सम्बन्धी पनि प्रबन्ध गरौँ कि भन्ने पनि केही कुराहरू आयो हैन। निकासी पैठारी सम्बन्धीको कुराहरूमा अथवा यसका प्रमोसनका कुराहरूमा यो कुरा पनि आयो, अथवा जुन अहिले लाखौँ लाख यसमा कारीगरहरू काम गर्छन् हैन, जुन अहिले धेरैजना साथीहरूले कुरा उठाउनुभयो र उहाँहरूले पनि स्वीकार गर्नुभयो कि हामी बङ्गलादेशबाट बङ्गालीहरूलाई, भारतबाट भारतीयहरूलाई पनि बोलाएर धेरै चाहिँ श्रमिकको रूपमा काम गराइरहेछौँ। यसमा अब सबैको चाहिँ चासो जिज्ञासा के भयो भने आफ्नै स्वदेशी व्यक्तिहरूलाई चाहिँ हामीले तालिमहरू दिएर हैन, उहाँहरूलाई सिकाएर यो पेसामा लगाउने, रोजगारी सिर्जना गर्ने भन्ने कुराहरू आइसके पछाडि वास्तवमा ऐन कानुन बने पछाडि यो समग्र चौतर्फी चाहिँ हामीले नियमन गर्न सक्छौँ। र यसलाई एउटा, किनभने यसमा उहाँहरूले भनेअनुसार 1,70,000 कालीगढहरू यसमा कार्यरत छन् अहिले पनि हैन। त्यसमा अधिकांश चाहिँ 70,000 भन्दा बढी चाहिँ बाहिरकै छन् भने यो ठुलो श्रमको मार्केट रहेछ नि त। त्यसो कारण यो ऐन कानुन बनिसके पछाडि यसमा ट्रेनिङ गर्ने, प्रशिक्षण दिने, यसको लागि सरकारले आवश्यक प्रबन्ध गर्छ, उहाँहरूले सिकाउनुहुन्छ। किन यो त सैकडौँ वर्षदेखि आएको पेसा हो। अब नेपालीहरू पनि यसमा सिकिसके, दक्ष भइसके, धेरै कुराहरू जानिसके। त्यसकारण नेपालभित्रै यहाँ कालीगढहरू उत्पादन गर्नु पर्यो, त्यस्ता श्रमिकहरू उत्पादन गर्नु पर्यो जुन सुन चाँदी लगायत हिरा जस्ता यो बहुमूल्य धातुमा काम गर्न सक्छन्, ज्वेलरीहरू बनाउन सक्छन्, जुन राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा समेत पुर्याउन सक्छन्, त्यस्ता श्रमिकहरू उत्पादन गरेर हामी चाहिँ आफ्नै देशका स्वदेशी दाजुभाइहरूलाई चाहिँ एउटा श्रमको वातावरण बनाउने र उहाँहरूको परिवार गुजारा गर्ने, हाम्रो देशलाई पनि अर्थतन्त्रमा अगाडि बढाउन सक्नुहुन्छ। त्यस कारण यो प्रबन्ध हामीले कानुन मार्फतै गरौँ भनेर आज भयो, त्यही अनुसार चाहिँ हाम्रो समितिले निर्देशन गरिसकेको छ। अर्को कुरा एउटा के आयो भने भारतीय मार्केटलाई हेरेर चाहिँ हामीले कानुन बनाउनु पर्छ हैन। यदि बराबर या त्यहाँभन्दा यहाँ अलिकति महँगो चाहिँ रेट दर भयो भने पक्कै पनि चाहिँ हामीले सजिलो रूपमा चाहिँ यसलाई काम गर्न सक्छौँ हैन। हाम्रो बजारमा महँगो भयो भने उताबाट आउँछ, सस्तो भयो भने यताबाट जान्छ। त्यसकारण नेपाललाई एउटा यो ट्रान्जिट पोइन्ट हब चाहिँ यो तस्करीको हब बनाउनु हुँदैन। हामीले आफ्नो देशको कानुन चाहिँ बलियो बनाउनु पर्छ ताकि हाम्रो देशभित्रका व्यवसायीहरू राम्रोसँग काम गरून्, हाम्रै देशका श्रमिकहरूले काम पाउन् र यसको निम्ति एउटा ठोस कानुन होस्, भोलिको दिनमा कारवाही पनि हुन सक्ने र भोलिको दिनमा उहाँहरूलाई पुरस्कृत पनि गर्न सक्ने त्यो किसिमको चाहिँ एउटा ऐन कानुन, एकीकृत कानुन आउनु पर्यो भनेर सबैजनाको धारणा थियो यसमा। अब खास गरी आज अब सुन चाँदी व्यवसायी साथीहरूको तर्फबाट विभिन्न समयमा दुई तीनवटा निवेदन समितिमा आइसके पछाडि हामीले अब यो छलफल गरौँ, के समस्या रहेछ, के निकास दिन सकिन्छ भनेर आज उद्योग मन्त्रीज्यू, राष्ट्रिय ब्याङ्कको प्रतिनिधि, यो सुन चाँदी सम्बन्धी काम गर्ने व्यवसायी साथीहरू, कालीगढ सङ्घ महासङ्घका साथीहरू, उपभोक्ता अधिकार कर्मीहरू सबैजनालाई बहुपक्षीय बोलाएर चाहिँ छलफल गर्यो। छलफल गरिसके पछाडि अब यावत समस्याहरू ज्याला जर्तीदेखि लिएर श्रमिकहरूको कुरा हैन, बाहिर देशबाट कालीगढहरू मगाउने कुरादेखि लिएर राष्ट्र ब्याङ्कले जुन अहिले कोटा सिस्टम निर्धारण गरेको छ 20 किलो सुन मात्रै ल्याउन पाउने हैन, त्यसको विषयमा लगायत यो व्यवसायलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी फस्टाउन सकिन्छ, कसरी नियमन गर्न सकिन्छ हैन, कसरी मापदण्डहरू तय गर्न सकिन्छ, यस विषयमा बृहत चाहिँ छलफल भयो। सबै सेक्टरबाट छलफल भयो, मन्त्रीज्यू पनि आफ्नो कुरा राख्नुभयो। त्यस पछाडि व्यवसायी साथीहरू, उपभोक्ताका साथीहरूले, मान्यज्यूहरूले सबैजनाले आफ्नो तर्कहरू राख्नुभयो। अब यसमा के देखियो भने सबभन्दा ठुलो समस्या यसलाई नियमन गर्नु अति आवश्यक रहेको छ। ऐन कानुनको अभाव रहेछ यसमा। कार्यविधि मात्रै मन्त्रालयले केही वर्ष अगाडि बनाएको रहेछ, त्यसको अलावा यस सम्बन्धी कुनै ऐन कानुनहरू छैन। त्यसकारण यसलाई नियमन गर्न अनि उपभोक्ताहरूलाई तपाईँको सहजीकरण गर्न, विभिन्न मापदण्डहरू तय गर्न र यसका विभिन्न प्रकारका जुन सिन्डिकेटका कुराहरू आए, यी कुराहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर ऐन कानुनको मुख्य रूपमा अभाव देखियो। त्यसकारण यसलाई व्यवस्थित गर्नको निम्ति ऐन कानुन व्यवस्था गर भनेर आज हामीले मन्त्रालयसँग मागि नै सकेका छौँ। कानुनी व्यवस्था गर भनेर उद्योग वाणिज्य आपूर्ति मन्त्रालयसँग एउटा आज निर्णय गरेर हामीले मागिसक्यौँ। अर्को के छ भने सुन चाँदी सम्बन्धी यसको शुद्धता मापन गर्ने हामी कहाँ सरकारी लेभलमा यन्त्र नभएको कारणले गर्दा हैन एयरपोर्टहरूमा र विभिन्न पब्लिक ट्रान्सपोर्ट गर्ने ठाउँहरूमा के गर्ने, कसरी गर्ने, के सुन हो होइन, प्रहरीको रिपोर्ट तपाईँहरू आफै हेर्नुहुन्छ, सुन जस्तो धातु देखियो रे, पहेँलो आकारको धातु देखियो जस्तो प्रकारको रिपोर्टिङ चाहिँ गरिन्छ। किनभने यससँग सम्बन्धित त्यस्तो प्रकारको मेसिनहरू, उपकरणहरू हामी कहाँ छैन। यसको पनि व्यवस्थापन गर्ने भनेर आज हाम्रो समितिले निर्देशन गरिसकेको छ। मुख्यतया यो सुन चाँदी व्यवसायलाई कसरी व्यवस्थित गर्ने, नियमन गर्ने र उपभोक्ताहरूलाई कसरी चाहिँ यसको जुन विभिन्न समयमा विभिन्न पसलै पछि चाहिँ जुन मारमा पर्ने हुन्छ, जुन ठगिने काम भइरहेको छ, यसरी कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने सन्दर्भमा आज हामीले छलफल गऱ्यौँ र ऐन कानुन निर्माण गर्नको निम्ति र केही अहिले तत्कालै केही मेसिनहरू अथवा जाँचबुझ गर्ने, यसको शुद्धता मापन गर्ने उपकरणको व्यवस्था गर्ने भनेर हामीले दुईटा निर्णय आज गरेर निर्देशन मन्त्रालयलाई, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले निर्देशन गरिसकेका छौँ।
अहिले स्थिति के हो? अहिले हामीसँग के ऐन नभएको अथवा मौजुदा ऐन केही काम गरिराखेको स्थिति छ?
हो, खासमा ऐनै छैन हैन, एउटा कार्यविधि छ, केही वर्ष अगाडि त्यो बनाएको कार्यविधि छ। त्यसको अलावा उपभोक्ता संरक्षण ऐन 75-76 छ हामी कहाँ, यसकै आधारमा चाहिँ चलिरहेको छ हैन।
अब के सुन चाँदीकै लागि भनेर छुट्टै एक्ट आउने भयो, छुट्टै ऐन आउने भयो?
छुट्टै एकदम एकदम सुन चाँदी व्यवसाय भनेको बहुमूल्य धातुका व्यवसायहरू, हिरा मोती, यसमा थुप्रै चाहिँ बहुमूल्य चाहिँ ढुङ्गाका, पत्थरका यस्ता वस्तुहरू जुन छन्, धातुका वस्तुहरू, यो धेरै ठुलो व्यापार हो। यसलाई हामीले यदि उचित नियमन र राम्रो चाहिँ व्यवसाय गर्न सक्यो भने, व्यवसायहरूलाई पनि विभिन्न प्रकारका इन्सेन्टिभहरू दिएर यदि काम गर्न थाल्यो भने यो अर्बौँको व्यवसाय हो। त्यसकारण यसको निम्ति छुट्टै चाहिँ एउटा प्रबन्ध, ऐन कानुनको प्रबन्ध गर्नुपर्छ भनेर हामीलाई लाग्यो, समितिले लाग्यो, त्यही हिसाबले आज निर्देशन गरेको छ।
सुनमा जर्ती, ज्याला जर्तीकै कुरा बढी सुनिन्छ। उहाँहरूले 19% जति चाहिँ जर्ती चाहिँ को हिसाब गर्नुपर्छ भन्ने खालको पनि कुरा गर्नुहुन्थ्यो। उहाँहरूबाट चाहिँ प्रतिबद्धता के छ? हामी यो गर्न सक्छौँ, हामीलाई यो चाहियो भन्ने खालको चाहिँ के प्रतिबद्धता छ?
अनि आज सबभन्दा महत्त्वपूर्ण कुरा के भयो भने सबै पक्षले ऐन कानुन ल्याऊ, ऐन कानुन बन्नुपर्छ, ऐन कानुनप्रति हामी पूर्ण प्रतिबद्ध हुन्छौँ भन्ने कुरा गर्नुभयो। मन्त्रालयले पनि त्यही कुरा गर्यो, व्यवसायी साथीहरूले पनि त्यही कुरा गरे, कालीगढ सङ्घले पनि त्यही कुरा गर्यो, मान्यज्यूहरू समेतले पनि त्यही कुरा गर्नुभयो। सर्वप्रथम ऐन कानुन हुनुपर्छ। ऐन कानुन भइसके पछाडि त्यसका मापदण्डहरू, त्यसमा विभिन्न प्रकारका जुन उपभोक्ताहरू ठगिने हैन काम भइरहेछ, त्यसलाई कसरी नियमन गर्ने, फेरि यो सुनलाई कहाँबाट ल्याउने, कसरी ल्याउने, को कोले पाउने, जुन अहिले नेपाल राष्ट्र बैङ्कले केही सिन्डिकेट जस्तो लागू गरेर केही सङ्घ संस्थाले मात्रै किन्न पाउने भन्ने जुन प्रावधान छ, यसलाई पनि हामी के गर्ने हैन, ओपेनली नागरिकता देखाएर पनि आम उपभोक्ताले पनि किन्न पाउने व्यवस्था हुने कि, यस्तो सबै पक्षमा चाहिँ छलफल भयो। र महत्त्वपूर्ण कुरा के आयो भने सबैले चाहिँ ऐन कानुन हुनुपर्छ, यसप्रति हामी पूर्ण प्रतिबद्ध छौँ भन्ने कुरा गर्नुभयो। यो एकदम महत्त्वपूर्ण आजको बैठकमा चाहिँ फाइनल रूपमा यो कुरा चाहिँ एक्जिस्टिङको रूपमा आयो।
यो ऐन आएपछि सबै समस्याहरूको चाहिँ लगभग पहिचान हुन्छ र सबै समस्याको चाहिँ समाधान निकाल्न सजिलो हुन्छ भन्ने हो।
हो, ऐन आएपछि एकदम यी सबै सुन चाँदी अथवा यो व्यवसायसँग सम्बन्धित जति समस्याहरू छन् त्यसलाई हामीले निराकरण चाहिँ कानुनी रूपमै गर्न सक्छौँ। अहिले तत्कालको लागि निकासी पैठारी विधेयक हाम्रै समितिमा आएको छ, यसमा पनि केही दफाहरू यो सम्बन्धी पनि प्रबन्ध गरौँ कि भन्ने पनि केही कुराहरू आयो हैन, निकासी पैठारी सम्बन्धीको कुराहरूमा अथवा यसका प्रमोसनका कुराहरूमा यो कुरा पनि आयो, अथवा जुन अहिले लाखौँ लाख यसमा कारिगरहरू काम गर्छन् हैन, जुन अहिले धेरैजना साथीहरूले कुरा उठाउनुभयो र उहाँहरूले पनि स्वीकार गर्नुभयो कि हामी बङ्गलादेशबाट बङ्गालीहरूलाई, भारतबाट भारतीयहरूलाई पनि बोलाएर धेरै चाहिँ श्रमिकको रूपमा काम गराइरहेछौँ। यसमा अब सबैको चाहिँ चासो जिज्ञासा के भयो भने आफ्नै स्वदेशी व्यक्तिहरूलाई चाहिँ हामीले तालिमहरू दिएर हैन उहाँहरूलाई सिकाएर यो पेसामा लगाउने, रोजगारी सिर्जना गर्ने भन्ने कुराहरू आइसके पछाडि वास्तवमा ऐन कानुन बने पछाडि यो समग्र चौतर्फी चाहिँ हामीले नियमन गर्न सक्छौँ र यसलाई एउटा लयमा एउटा निकास दिने वातावरण बनाउन सक्छौँ।
भनेको एकातिर श्रम बजार पनि बन्ने, आफ्नै देशभित्रका साथीहरूलाई चाहिँ रोजगार हुने, अर्कोतिर यहाँबाट श्रमका नाममा बाहिरिने केही आर्थिक जो पनि जोगिने भन्ने खालको कुरा पनि आयो होइन छलफल।
हो, एकदम एकदम आयो। किनभने यसमा उहाँहरूले भनेअनुसार 1,70,000 कालीगढहरू यसमा कार्यरत छन् अहिले पनि हैन। त्यसमा अधिकांश चाहिँ 70,000 भन्दा बढी चाहिँ बाहिरकै छन् हैन। भने यो ठुलो श्रमको मार्केट रहेछ नि त। त्यसो कारण यो ऐन कानुन बनिसके पछाडि यसमा ट्रेनिङ गर्ने, प्रशिक्षण दिने, यसको लागि सरकारले आवश्यक प्रबन्ध गर्छ, उहाँहरूले सिकाउनुहुन्छ। किनभने यो त सैकडौँ वर्षदेखि आएको पेसा हो। अब नेपालीहरू पनि यसमा सिकिसके, दक्ष भइसके, धेरै कुराहरू जानिसके। त्यसकारण नेपालभित्रै यहाँ कालीगढहरू उत्पादन गर्नु पर्यो, त्यस्ता श्रमिकहरू उत्पादन गर्नु पर्यो जुन सुन चाँदी लगायत हिरा जस्ता यो बहुमूल्य धातुमा काम गर्न सक्छन्, ज्वेलरीहरू बनाउन सक्छन्, जुन राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा समेत पुर्याउन सक्छन्, त्यस्ता श्रमिकहरू उत्पादन गरेर हामी चाहिँ आफ्नै देशका स्वदेशी दाजुभाइहरूलाई चाहिँ एउटा श्रमको वातावरण बनाउने र उहाँहरूको परिवार गुजारा गर्ने, हाम्रो देशलाई पनि अर्थतन्त्रमा अगाडि बढाउन सक्नुहुन्छ। त्यस कारणले यो प्रबन्ध हामीले कानुन मार्फतै गरौँ भनेर आज भयो। त्यही अनुसार चाहिँ हाम्रो समितिले निर्देशन गरिसकेको छ।
तपाईँहरू यसमा एकदम सकारात्मक हो।
एकदम यसमा हामी सबै पक्ष चाहिँ यसमा सकारात्मक हो। कानुनको पक्षमा सबै पक्ष, उद्योगिक व्यवसाय पनि, राष्ट्र बैङ्क पनि, मन्त्रालय पनि हैन, कालीगढ व्यवसायी महासङ्घका साथीहरू पनि, मान्यज्यूहरू सबै सकारात्मक। यसको लागि कानुन आओस् र यो नियमन होस्, यसबाट हाम्रो देशभित्रका व्यक्तिहरूले काम पाउन्, रोजगारी सिर्जना होस् भन्ने सबैको चाहना छ। यसमा
अब बजारमा जुन सरकारले एक खालको बेला बेला भन्ने गर्छ, हामी कालोबजारी पनि रोक्छौँ, हामी सिन्डिकेट रोक्छौँ, हामी कार्टेलिङ रोक्छौँ भनेर भन्छ। कालोबजारी, सिन्डिकेट, कार्टेलिङका सन्दर्भमा यससँग सम्बन्धित समस्याका सन्दर्भमा पनि हामी जिम्मेवार भएर छलफल गऱ्यौँ त त्यस विषयमा।
यस विषयमा पनि अलिकति छलफल भयो। अब कार्टेलिङ, सिन्डिकेट, कालोबजारी रोक्नको निम्ति त कुनै मापदण्ड त हुनु पर्यो। अहिलेसम्म त त्यस्तो किसिमको मापदण्ड नै छैन हैन। एउटा कार्यविधि छ, त्यो पनि पुरानो कार्यविधि हैन, त्यो पनि अब समयानुकूल भएन। त्यसमा त्यो समयको हिसाबले त्यो बनाइएको, क्षणिक समयमा बनाइएको कार्यविधि थियो। त्यस कारण यसको सबभन्दा सबै कुरालाई व्यवस्थित गर्नको निम्ति कानुन नै अति आवश्यक रहेको छ हैन। कानुन र व्यवसायी साथीहरू, यसमा काम गर्ने साथीहरूको इमान्दारिता महत्त्वपूर्ण भूमिका खेल्छ। यो सबै भइसकेपछि बल्ल यसलाई हामीले रोक्न सक्छौँ, नियमन गर्न सक्छौँ, कालोबजारी अन्त्य गर्न सक्छौँ, सिन्डिकेट रोक्न सक्छौँ हैन। विभिन्न प्रकारका जुन अनैतिक कामहरू यस सम्बन्धी हुन्छन् त्यसलाई रोक्न सक्छौँ। अब कानुनै छैन भने कसरी गर्ने, के गर्ने हैन। विभिन्न प्रकारका यसका साइड कानुनहरू प्रयोग गरेर अहिले केही न केही रूपमा गरिरहेको छ, तर त्यो पर्फेक्ट होइन।
मन्त्रीज्यू पनि सहभागी हुनुभयो बैठकमा होइन, उहाँको चाहिँ प्रतिबद्धता के छ?
होइन, उहाँको पनि पूर्ण प्रतिबद्धता छ। हामीले कानुन बनाउँछौँ, तपाईँहरू निर्देश गर्नुहोस्, हामी कानुन बनाउँछौँ। एक चरण दुई चरणको बैठक मन्त्रालयमा पनि भइसकेको छ, हाम्रो समितिमा पनि दुई दुई तिन तिन चरणको बैठक बसिसकेको छ। हामी पूर्ण तयार छौँ, समितिको निर्देशनलाई हामी पालना गर्न तयार छौँ। समितिले जुन हिसाबले निर्देशन गर्छ हामी पालन गर्छौँ भनेर उहाँले पनि प्रतिबद्धता जाहेर गर्नुभएको छ।
जस्तो गृह मन्त्रालय यसमा सहभागी भयो अथवा यसमा
आज चाहिँ हामीले गृह मन्त्रालय बोलाएको थियौँ, किनभने यसको ड्राफ्ट, यो कानुनको ड्राफ्ट चाहिँ उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले, खास गरी वाणिज्य विभागले बनाउने कुरा हो। त्यसकारण आज हामीले चाहिँ गृह मन्त्रालयलाई, अर्थ मन्त्रालयले, हुन त राष्ट्र ब्याङ्कलाई बोलाएको, अर्थ मन्त्रालयले बोलाइएन, श्रम मन्त्रालयले खासमा बोलाउनु पर्यो। यो भनेको सबै कानुनको ड्राफ्ट हुने बेलामा उहाँहरूलाई पनि बोलाएर उहाँहरूको पनि राय सल्लाह लिने कुरा हो। र कानुन आइसके पछाडि, विधेयक आइसकेपछि विधेयक छलफल हाम्रै समितिभित्र सकभर आउँछ। यहाँ छलफल गराउँदाखेरि विभिन्न सरोकारवालाहरूलाई बोलाएर पछि छलफल गर्ने कुरा हो। त्यसकारण आज गृह मन्त्रालयले बोलाइएको थियो।
जस्तो नि अब अहिले त अब ऐन छैन, अहिले जस्तो बजारमा ठगी भयो आदि इत्यादि भयो भने कारवाही गर्न निकायले कारवाही गर्छ, भोलि यसको छुट्टै ऐन आउने बित्तिकै कतै त्यो कारवाही प्रभावित त हुँदैन भन्ने खालको संशय पनि पैदा हुन्छ। त्यस हिसाबले चाहिँ गृह मन्त्रालयलाई चाहिँ यसमा जोड्न चाहिँ जरुरी छ कि छैन?
होइन, अहिले गृह मन्त्रालय बोलाउने कुरा जुन तपाईँले गर्नुभयो, जस्तै अहिले निकासी पैठारी हुन्छ, सुनको तस्करी हुन्छ होइन, कुइन्टलका कुइन्टल सुन आयो गयो, कहाँ गयो केही ठेगानै छैन, यो सम्बन्धी चाहिँ बोलाउनु पर्ने। तर त्यो सबै अनैतिक काम हो नि त होइन। त्यो बिना
भनेको त्यो व्यावसायिकताको पक्ष होइन, त्यो अर्को पक्ष भयो।
त्यो होइन हो, त्यो अर्कै पक्ष हो, त्यो तस्करीको पक्ष हो। त्यसमा चाहिँ हाम्रो अब छलफलको विषय थिएन। हाम्रो छलफलको विषय के थियो भने हाम्रो नेपालभित्रका यो सम्बन्धी सुन चाँदी लगायतका बहुमूल्य धातुसँग सम्बन्धित व्यवसायीहरूको अवस्था के छ, उहाँहरूको डिमान्ड के छ, श्रमिकहरूको त्यो भित्र काम गर्ने श्रमिकहरूको अवस्था के छ र हाल नेपाल सरकारसँग भएका मौजुदा ऐन कानुन के छन्, यस सम्बन्धमा र आगामी दिनमा हामीले के गर्दाखेरि यो पेसालाई मर्यादित बनाउन सक्छौँ भन्ने सन्दर्भमा मात्रै छलफल थियो।
जस्तो अस्ति त सुनचाँदी व्यवसायीहरूले हामी सरकारलाई ताला चाबी बुझाउँछौँ भनेर भनिरहनु भएको थियो कि, त्यो कुरो यहाँ कुरो आयो कि आएन?
हो होइन, उहाँहरूले सहर्ष रूपमा एकदम यो सम्बन्धी कानुन ल्याइदिनु, समितिको निर्देशन होस्, मन्त्रालयले कानुन ल्याओस्, छलफल गरेर हामीलाई कुनै एउटा ऐन कानुनमा बाँधिदिनुहोस्, त्यो अन्तर्गत रहेर हामी काम गर्छौँ भनेर उहाँहरूले नै प्रतिबद्धता जाहेर गर्नुभयो। त्यही सन्दर्भमा चाहिँ छलफल भयो। अन्य केही कुराहरू उहाँहरू ल्याउनु भएन, आन्दोलनका कुराहरू अन्य विभिन्न प्रकारका कुराहरू चाहिँ ल्याउनु भएन। अर्को कुरा एउटा के आयो भने भारतीय मार्केटलाई हेरेर चाहिँ हामीले कानुन बनाउनु पर्छ हैन। यदि बराबर या त्यहाँभन्दा यहाँ अलिकति महँगो चाहिँ रेट दर भयो भने पक्कै पनि चाहिँ हामीले सजिलो रूपमा चाहिँ यसलाई काम गर्न सक्छौँ हैन। हाम्रो बजारमा महँगो भयो भने उताबाट आउँछ, सस्तो भयो भने यताबाट जान्छ। त्यसकारण नेपाललाई एउटा यो ट्रान्जिट पोइन्ट हब चाहिँ यो तस्करीको हब बनाउनु हुँदैन। हामीले आफ्नो देशको कानुन चाहिँ बलियो बनाउनुपर्छ ताकि हाम्रो देशभित्रका व्यवसायीहरू राम्रोसँग काम गरून्, हाम्रै देशका श्रमिकहरूले काम पाउन् र यसको निम्ति एउटा ठोस कानुन होस्, भोलिको दिनमा कारवाही पनि हुन सक्ने र भोलिको दिनमा उहाँहरूलाई पुरस्कृत पनि गर्न सक्ने त्यो किसिमको चाहिँ एउटा ऐन कानुन, एकीकृत कानुन आउनु पर्यो भनेर सबैजनाको धारणा थियो यसमा।
हुन्छ, धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद।